सानसानो कर्जा दिएर उत्पादन प्रक्रियामा दिदीबहिनीहरू जानुहुन्छ र समाजको उन्नति हुन्छ भन्ने थियो। र अर्को चाहिँ नि हेल्थ र एजुकेसन पनि सँगसँगै जानुपर्छ भन्ने थियो। रेमिटेन्सको पनि कुरा थियो। त्यस बेलामा नेपालमा रोजगारीहरू कम भएको हुनाले विदेशमा जानलाई थोरै सानसानो पैसा पुँजीको रूपमा हवाईजहाजमा जान र केही दिन बस्न त्यस्तोको लागि पनि थोरै पैसा सापट लिँदै दाजुभाइ दिदीबहिनीहरू विदेश जान थाल्नुभयो र अहिले नेपालमा टोटल आम्दानीको भनौँ न जिडिपी भन्छन्, कुल ग्रास्त उत्पादन, त्यसको 30% रेमिटेन्समै भर पर्ने देश हुन थालेको छ अहिले। त्यसमा लघुवित्तको त्यसले गरिबी पनि धेरै घटाएको छ। गरिबी अझै पनि छ। 100 जनामा 20 जना हामी अझै पनि गरिबीको रेखामुनि छौँ। गरिबी भनेको के हो भन्दाखेरिमा दिनमा 200 रुपियाँभन्दा कम खर्च गर्न सक्ने, 200 रुपियाँभन्दा बढी खर्च गर्न नसक्नेलाई चाहिँ नि नेपाल सरकारले गरिबी भनेर व्याख्या गरेको छ। त्यसमा चाहिँ नि करिब 60 लाख हामी अझै पनि गरिबीको रेखामुनि छौँ। यही सिलसिलामा कहिलेकाहीँ धेरै कर्जा भएर समस्याहरू पनि आएका छन्। त्यसलाई कर्जा सदुपयोगिता नभएर पनि समस्याहरू आएका छन्, तर त्यसलाई बिस्तारै निराकरण चाहिँ गर्दै जानुपर्छ। र मुख्य कुरा चाहिँ नि आज हेल्थको कुरा भएको हुँदाखेरिमा यो निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम, पाठेघर मुखको क्यान्सर चिजहरूको कुराहरू भएको हुँदाखेरिमा यसमा हेल्थमा हामीले असाध्यै ध्यान दिन जरुरी छ। अब यो यही सिलसिलामा हामीले एउटा निर्धन उत्थान सञ्जीवनी स्वास्थ्य प्रतिष्ठान भनेर यहाँ थापना गऱ्यौँ। वास्तवमा सुरुमा पिपलको बोटै राख्दाखेरिमा पनि सानो रुख हुन्छ, गमलामा हामीले हुर्काइन्छ, पूजाआजा गरिन्छ, तर त्यसले विशाल वृक्षको रूप दिन्छ पछि र त्यसले शीतलता दिन्छ, अक्सिजन दिन्छ र हामीलाई छहारी दिन्छ। त्यस्तै आशा छ यसले, यो संस्थाले पछि सबैलाई होइन देशवासीलाई सहयोग गर्न सकोस्। त्यो हामीले निरन्तर काम गर्दै जान्छौँ। स्वास्थ्य पनि एउटा निरन्तर प्रक्रिया हो, एकचोटि चेकअप गरेर पुग्दैन। हामीले सके 6-6 महिनामा नभए हरेक वर्ष चेकअप गर्नुपर्छ, आफ्नो स्वास्थ्यको चेकअप गर्नुपर्छ र नियमित हेल्थ चेकअप गर्ने संस्कारलाई चाहिँ नि निरन्तरता दिनुपर्छ। विकास विस्तार र यसको विकास गरेर निरन्तर गरेर अगाडि निरन्तर यसमा हेल्थ चेकअप गर्नुपर्छ। आफ्नो हेल्थको हरेक 6-6 महिना सके वर्ष वर्ष दिनमा। त्यो नै यो आजको यो शिविरको मुख्य उद्देश्य हो। आजको शिविरको मुख्य उद्देश्य भनेको आफ्नो स्वास्थ्यको रेगुलर परीक्षण गर्ने र त्यसलाई विकास र त्यसको विकास र फैलाउँदै जाने र त्यसको अवेरनेस गर्दै जाने। सुरुमा अहिले डाक्टर कविता पाण्डेज्यूले भन्नुभयो, यो चाहिँ नि सुरुको रोग लाग्नुभन्दा अगाडिको चेकअप हो। जसरी हवाईजहाज उड्दाखेरिमा सानो प्वाल देखियो भने त्यसलाई हामी टाल्न सकिन्छ होइन, त्यसको उपचार गर्न सकिन्छ, मेन्टेनेन्स गर्न सकिन्छ। नभएदेखि त्यसले विकराल रूप हुन्छ र दुर्घटना हुनसक्छ। त्यस्तै यो हेल्थ चेकअपमा पनि सुरुमै लक्षणहरू देखा पर्छ र त्यसलाई हामीले ट्रिटमेन्ट गऱ्यौँ, औषधि गऱ्यौँ भनेदेखि हामीलाई चाहिँ नि रोगबाट बच्न सकिन्छ। त्यस्तै विभिन्न हामीले के देखाइन्छ भन्दा नेपालमा यो हेल्थकै कारणले गर्दा पनि जब नभएर होइन कि रोजगारी नभएर होइन कि औषधि उपचार टाइममा नभएर पनि करिब 7 लाखदेखि 8 लाख फेरि गरिबीको दुष्चक्रमा फसेको हामीले देखेका छौँ। त्यसले गर्दाखेरिमा दिदीबहिनीहरूले आज यो स्वास्थ्यको पुरा लाभ उठाउनुहोस्, फाइदा लिनुहोस् र अरूलाई पनि अवेर गर्नुहोस्। आफ्नो नजिकैको हस्पिटल क्लिनिकमा गएर चेकअप गर्ने बानी, थोरै पैसा लाग्छ, यो त निःशुल्कै हो, तर अन्त गर्दाखेरिमा पनि सुरुमा थोरै लाग्छ। हाम्रो चाहिँ नि रोगले चापेपछि मात्रै जाने बानी देखेको छु मैले गाउँ गाउँमा, गाउँ सहरमा डुल्दाखेरिमा कुना काप्चामा। त्यो होइन, चेकअप गर्नै पर्छ र सुरुमा सानो केही देखियो भने, लक्षण देखियो भने त्यसलाई निर्मूल गरिहाल्ने। त्यसरी अगाडि बढ्दाखेरिमा गरिबीको दुष्चक्रमा फसिँदैन र समृद्धिको मार्गमा अगाडि बढ्नलाई उद्यमशीलता मात्र होइन कि हेल्थको चेकअप पनि असाध्यै महत्त्वपूर्ण कुरा हो। के देखिया छ भन्दा बिस्तारै गरिबीको रेखाबाट माथि उठ्यो, उद्योग धन्दा चलेकै हुन्छ, तर घरको मुली मान्छे बिरामी हुनुभयो भने चौपट हुन्छ र सबैलाई चिन्ता हुन्छ। त्यसले गर्दाखेरिमा त्यसको निराकरणको लागि चेकअप नै महत्त्वपूर्ण कुरा हो। र हामीले चाहिने यस्तो कार्यक्रमहरू लास्ट इयर पनि गरेका थियौँ। करिब 300 दिदीबहिनीहरूको चेकअप गर्दाखेरिमा करिब 25 जनाको सुरुको लक्षणहरू क्यान्सरको देखिएको थियो र उहाँहरूले आफ्नो औषधि गरेर लाभ गर्नुभयो टाइममा गरेर। त्यसले गर्दाखेरिमा यो चाहिने असाध्यै जरुरी छ। र अन्तमा यो प्रोग्रामहरू यो आयोजना गर्नलाई साथ दिनुहुने सबैजना, सबै स्वास्थ्यकर्मीहरू, वडा अध्यक्षज्यू अथवा हाम्रो कर्मचारी साथीहरू, यो निर्धन उत्थान सञ्जीवनी स्वास्थ्य प्रतिष्ठानका साथीहरू सबैलाई धन्यवाद दिँदै यो औपचारिक प्रोग्राम यही समापन भएको निवेदन गर्छु। धन्यवाद।
स्वास्थ्य प्रतिष्ठान र निर्धन उत्थानका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्धन उत्थानको उपाध्यक्षज्यूले अगाडि मलाई भेट्ने बित्तिकै भन्नुभएको थियो, स्थानीय सरकारसँग सहकार्य गरेर अब अगाडि बढ्नुपर्छ भन्नुभएको छ। यसमा हामी पनि एकदमै तपाईँहरूसँग सहकार्य गर्न इच्छुक छौँ। यहाँबाट झन्डै आधी किलोमिटरमा नगर स्वास्थ्य हामीले स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालन गरेका छौँ र त्यहाँ पनि डाक्टर, ल्याब, एक्सरे मेसिन विभिन्न साधनहरू छन्। अब एउटा कोलपुरकै एउटा ठुलो तपाईँको हामी फार्मेसी चलाउने तयारीमा पनि छौँ र तपाईँको प्राविधिक, तपाईँहरूसँग भएका सामानहरू, यहाँ हुने चेक जाँच र त्यहाँ हुने चेक जाँचहरू के छन् सहकार्य गरेर हामी पनि तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्न तयार छौँ भन्दै।
पाठेघर निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम साथै पाठेघर मुखको क्यान्सर तथा स्त्री रोग र जनस्वास्थ्य परीक्षण हो। यसमा चाहिँ हामी महिलाहरूले के बुझ्न जरुरी छ भन्दाखेरि पहिला जस्तो रोगहरू लागेको छ भने घरमा दबेर बस्ने, डराएर बस्नुपर्ने बेला अब छैन। हामीलाई परेको समस्याहरू खुलेर भन्न सक्नुपर्छ र यो परीक्षणमा चाहिँ पाठेघरको मुखको क्यान्सरको परीक्षण भन्नाले क्यान्सर हुनुभन्दा अगाडिको अवधि हो यो। यसमा चाहिँ हामीले अहिले यहाँ भिआइए टेस्ट गर्छौँ, जुन चाहिँ visual inspection of acetic acid भनिन्छ। त्यो चाहिँ क्यान्सर हुनुभन्दा पहिलाको लक्षणहरू वा पाठेघर मुख कस्तो देखिन्छ त्यो चाहिँ आज हामीले चेक जाँच गर्छौँ। र यसमा यदि त्यसमा कसैलाई चाहिँ इन्फेक्सन देखिएको छ, खराबी केही त्यस्तो देखिएको छ भने कुन ठाउँमा जानुहुन्छ, फर्दर कसरी के जाँच गर्ने भनेर हामी सल्लाह सुझाव दिन्छौँ। त्यसको साथै सेतो पानी बग्ने, तल्लो पेट दुख्ने वा पाठेघरमा ट्युमर बलाएको छ भने त्यसको लागि के कस्तो गर्दा हजुरहरूलाई सजिलो होला त्यो पनि मैले सुझावहरू दिनेछु भने महिनावारी भएको बेलामा के कस्तो ध्यान पुर्याउनु पर्ने हुन्छ वा हजुरलाई कोही गर्भवती महिलाहरू यदि आउनु भएको छ भने उहाँहरूलाई पनि चेक जाँच गर्ने वा बच्चा नबसेको बाँझोपनको समस्या छ भने त्यसको पनि मैले सल्लाहहरू दिने गर्छु र आज मैले धेरैजनालाई सेवा गर्न पाउँछु भन्ने मैले आश राखेको छु। धन्यवाद।